इलाका प्रहरी कार्यालय धरानको यस खबरमा यहाँ सबैलाई स्वागत छ। हामी एउटा घटना जुन 17 गते फागुनको 17 गते बुद्ध यो धरान उपनगरपालिका वार्ड नम्बर 18 बुद्ध चोक स्थित न्यू कान्तिपुर होटल एन्ड लजमा एउटा महिलाको मृत अवस्थामा छन् भन्ने कुराको सूचना जुन प्राप्त भएको थियो र त्यो विषयमा यहाँहरूले धेरै कुरा लेखी पनि सक्नुभएको छ। र यो जुन सुमित्रा तामाङको मृत्यु छ, यो चाहिँ यो आफै मरेको नभइकन हत्या हो भन्ने विषयमा यहाँहरूले लेखी पनि सक्नुभएको छ र सधैँ यसमा धेरै कुराहरू बोल्नु नपर्ला। र घटनाको सारांशमा भन्नुपर्दाखेरि 17 गते फागुनको 17 गते बिहान 7 बजेको समयमा हामीलाई बुद्धचोक स्थित new Kantipur and hotel and लजको कोठा नम्बर 109मा एउटा महिला 32-35 वर्षको उमेरको देखिने खालको महिला मृत अवस्थामा छ भन्ने सूचना प्राप्त भयो र त्यस पश्चात हामी अनुसन्धानमा जुट्यौँ र प्रहरी जाँदाखेरि त्यहाँ त्यो कोठामा रहेको खाटमा टाउको चाहिँ देखिने गरी सिरकले छोपिएको अवस्थामा उक्त महिलाको शव थियो। र पछि हामीले त्यहाँ महिलासँग भएका अन्य सामानहरू, बिलोङ्गिङ्सहरू जे जे थिए, सरसामानहरू थिए, त्यसबाट हेर्दाखेरि जिल्ला 5 थर मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 1 सरङ डाँडा वतन भएको वर्ष 39की सुमित्रा तामाङको शव रहेको भन्ने कुरा त्यहाँबाट खुल्न आयो। र अनुसन्धानको क्रममा निज महिला सुमित्रा तामाङ एकजना पुरुषसँग सँगै आएको 15 गते आएको र घोपामा उपचारको क्रममा आएको भन्ने कुरासम्म खुल्न आयो। र होटलको इन्ट्री हेर्दाखेरि जीवन मगर भन्ने व्यक्तिको नाममा इन्ट्री गरेको र दुईजना बस्ने गरी इन्ट्री गरेको देखियो। र त्यसमा प्राप्त फोन र अन्य अन्य हिसाबले हामीले त्यसलाई गर्दै गयौँ, अनुसन्धान गर्दै गयौँ र त्यो पुरुष को थियो र त्यो पुरुष चाहिँ उक्त घटनामा त्यहाँ थिएन र उक्त व्यक्ति त्यहाँबाट लापत्ता भइसकेपछि हाम्रो जुन हामीले शव घटनास्थल तथा लास प्रकृति मुचुल्का गऱ्यौँ। गर्दा गर्ने क्रममा महिलाको हत्या गरिएको भन्ने कुरा लगभग लगभग त्यहाँबाट चाहिँ प्रारम्भिक अनुसन्धानले हामीलाई बतायो। र सँगसँगै पुरुष त्यहाँबाट लापत्ता हुनु, 2 दिन सँगै बसेको पुरुष सँगै आएर बसेको मान्छे लापत्ता हुनु भनेपछि उनी पक्कै पनि निजको संलग्नता हुनुपर्छ भन्ने हिसाबले हामी निष्कर्षमा पुगेर अनुसन्धान गरेका थियौँ। र निज व्यक्ति को हो त भन्ने क्रममा हामीले अनुसन्धान गर्ने क्रममा जिल्ला धनकुटा पाखरीबास नगरपालिका वार्ड नम्बर 6 फलाटे स्थायी वतन भएका टेकबहादुर राणा मगरको छोरा वर्ष 24का जीवन पनि भन्ने, इन्ट्रीमा जीवन लेखिएको र यहाँ साथीभाइले राम राणा भनेर चिन्ने तर नागरिकतामा विनेश मगर, विनेश राणा नामका व्यक्ति हुन् भन्ने कुरा खुल्न आयो। र विभिन्न तरिकाबाट स्रोतबाट हामीले निजका फोटोहरू पनि उपलब्ध गऱ्यौँ। हामीसँग प्राप्त फोटोको आधारमा निज व्यक्ति त्यहाँ सँगै भएको व्यक्ति हो कि होइन त भन्ने कुरा शनाखत गर्दाखेरि विनेश राणा नै उक्त महिलासँग 2 दिनदेखि रहेको भन्ने खुल्न आयो। र हेर्दाखेरि विनेश राणा र सुमित्रा तामाङको इटरीमा हाल सुमित्रा राणा बालबच्चाहरूलाई पढाउनको लागि इटरीमा बस्दै रहेको भन्ने कुरा समेत बुझियो, छोराछोरीहरूलाई पढाउनको लागि। र निजको श्रीमान भारतीय सेनाबाट अवकाश प्राप्त भई हाल वैदेशिक रोजगारीको सिलसिलामा बाहिर रहेको समेत बुझियो। र इटरीमा निज विनेश राणा मगर सिटी रिक्सा चालकको रूपमा काम गर्दै रहेको र त्यही क्रममा निज महिलासँग निजको चाहिँ घनिष्ठता बढेको र निजहरूको चाहिँ अलिकति सम्बन्धमा चाहिँ केही कुरा समस्या भएपछि निज चाहिँ फेरि अहिले भोजपुरतिर एउटा एक्सकाभेटरमा चाहिँ सहायक अपरेटरको सहायकको रूपमा चाहिँ केही समयदेखि काम गर्दै रहेको र 15 गते फागुन 11 गते भोजपुरबाट निज महिलालाई भेट्न पनि भोजपुर आएर धरानमा दुवैजना सुमित्रा तामाङ इटरीबाट आएको र विनेश राणा चाहिँ भोजपुरबाट आइसके पश्चात यहाँ धरानमा भेट भएपछि निज दुईजना नै new Kantipur and hotel and लजमा गएर कोठा नम्बर 9मा बसेको भन्ने बुझिन आएको छ। र 17 गते उक्त घटना घटिसके पश्चात हामीले विभिन्न तरिकाले अनुसन्धानलाई साँघुराउँदै गयौँ। साँघुराउँदै जाँदाखेरि उक्त व्यक्तिलाई खोज तलास गर्ने क्रममा हामीले बोर्डरहरू सिल गर्ने, बोर्डरमा चेक जाँच गर्ने प्रहरीहरू खटाउने, त्यसपछि भारतीय समकक्षी प्रहरीहरूसँग पनि समन्वय गरेर निजहरूको फोनहरू माध्यमद्वारा हुन्छ कि अथवा ट्र्याकिङ गर्ने प्रयास पनि गऱ्यौँ। जोगबेनीको रेलवेमा प्रहरी खटायौँ, नियमित रूपमा प्रहरी खटायौँ, जोगबेनीको नाकामा खटायौँ र तर तथापि हामीले निजलाई पक्राउ गर्न सकेका थिएनौँ। र यसरी सघन रूपमा खटिँदा खटिँदै अब हिजो साँझ हामीले धनकुटाबाट निजलाई चाहिँ पक्राउ गर्न सफल भएका छौँ। छथर गाविसमा रहेको निजको आफन्तको घरमा चाहिँ निज चाहिँ पुगेका रहेछन्। त्यहाँबाट हामीले समन्वय, त्यहाँ हामीले हाम्रो धनकुटा जिल्लाको प्रहरीसँग हामीले समन्वय गरेका थियौँ र धनकुटा प्रहरीको सहयोगमा हामीले निजलाई धनकुटाको छथरबाट पक्राउ गरी ल्याएर आज ज्यान सम्बन्धी कसुर मुद्दामा मुद्दा दायर गरी कति दिन म्याद थप भएको छ? 7 दिन होइन, 7 दिन म्याद थप पनि भएको अवस्था छ। जीव विनेश राणा मगरको पारिवारिक अवस्था पनि अलिकति समुद्र नरहेको, श्रीमती र बच्चाहरू जुन छन् तिनीहरू चाहिँ माइतमा नै बस्ने, अलिकति सम्बन्धमा खटपट आएको र निज चाहिँ त्यतिर इटहरीमा चिकित्सा सञ्चालन गरेर बस्दै आएको अवस्थामा सुमिता तामाङसँग भेट भयो र सुमिता तामाङसँग उसको घनिष्ठता जुन थियो, घनिष्ठता अलिक प्रगाढै भएको जस्तो हामी देखिन्छ अनुसन्धानको क्रममा। निजहरूको फोन सम्पर्क र त्यहाँ त्यो टोल छिमेकमा उनीहरूको सम्बन्धलाई लिएर उठेका प्रश्नहरू त्यसलाई हेर्दाखेरि अलिक उहाँहरूको सम्बन्धमा अलिक प्रगाढता रहेको भन्ने कुरा बुझिन्छ। र 15 गते आएर बसिसकेपछि दुवैजना अत्याधिक रूपमा मादक पदार्थ सेवन गरेको र निजहरूबिच केही कुरामा खटपट भएको भन्ने कुरा बुझिएको छ। त्यो चाहिँ पक्कै पनि हेर्दा यहाँ अहिले प्रारम्भिक रूपमा बुझ्दाखेरि चाहिँ कुनै एउटा पुरुषसँग निज चाहिँ फोनमा कुराकानी गरेको सुनेपछि मलाई रिस उठ्यो र त्यो आवेगमा मैले थाम्न सकिनँ र यो घटना घटेर गयो भन्ने खालको कुरा चाहिँ उसले गरेको छ। जीव विनेश राणा मगरको पारिवारिक अवस्था पनि अलिकति समुद्र नरहेको, श्रीमती र बच्चाहरू जुन छन् तिनीहरू चाहिँ माइतमा नै बस्ने, अलिकति सम्बन्धमा खटपट आएको र निज चाहिँ त्यतिर इटहरीमा चिकित्सा सञ्चालन गरेर बस्दै आएको अवस्थामा सुमिता तामाङसँग भेट भयो र सुमिता तामाङसँग उसको घनिष्ठता जुन थियो, घनिष्ठता अलिक प्रगाढै भएको जस्तो हामी देखिन्छ अनुसन्धानको क्रममा। निजहरूको फोन सम्पर्क र त्यहाँ त्यो टोल छिमेकमा उनीहरूको सम्बन्धलाई लिएर उठेका प्रश्नहरू त्यसलाई हेर्दाखेरि अलिक उहाँहरूको सम्बन्धमा अलिक प्रगाढता रहेको भन्ने कुरा बुझिन्छ। र 15 गते आएर बसिसकेपछि दुवैजना अत्याधिक रूपमा मादक पदार्थ सेवन गरेको र निजहरूबिच केही कुरामा खटपट भएको भन्ने कुरा बुझिएको छ। त्यो चाहिँ पक्कै पनि हेर्दा यहाँ अहिले प्रारम्भिक रूपमा बुझ्दाखेरि चाहिँ कुनै एउटा पुरुषसँग निज चाहिँ फोनमा कुराकानी गरेको सुनेपछि मलाई रिस उठ्यो र त्यो आवेगमा मैले थाम्न सकिनँ र यो घटना घटेर गयो भन्ने खालको कुरा चाहिँ उसले गरेको छ।